20 वर्षदेखि हुन नसकेको एउटा राष्ट्रघात देखाउँदैछु। 20 वर्षदेखि भारतले प्रयत्न गरिराखेको, नेपालले नमानेको, जसलाई सुपुर्दगी सन्धि भन्ने गरिन्छ, त्यो सुपुर्दगी सन्धिको नयाँ भर्सनको रूपमा सोभिता गौतमले हस्ताक्षर गरेर भारत र नेपालको बीचमा एउटा सम्झौता भएको छ, जसलाई पोलिटिकल्ली सुपुर्दगी सन्धि नै भन्नुपर्छ, तर उनीहरूले चाहिँ यसलाई यो नेपाल सरकार र गणतन्त्र भारत सरकारबीच फौजदारी विषयमा पारस्परिक कानुनी सहायता सम्बन्धी सम्झौता भनेका छन् उनीहरूले। फौजदारी विषयमा पारस्परिक कानुनी सहायता सम्बन्धी सम्झौता भनेर यो सुपुर्दगी सन्धि भएको छ। कुनै पनि मिडियाले यसको बारेमा चर्चा धेरै गरेको देखिन्न मैले। र यो सुपुर्दगी सन्धि 2004 देखि गर्न कोसिस गरिएको थियो र यो भर्खरै सकाएको छ। यो सुपुर्दगी सन्धिको ड्राफ्ट गर्ने काम सुशीला कार्कीको सरकारले गरेको थियो र सोभिता गौतम र बालेन्द्र शाह आउने बित्तिकै यसमा हस्ताक्षर भएको छ र संसदलाई यसले जानकारी गराएको छ। यस्तो किन गर्यो त भन्दाखेरि सुपुर्दगी सन्धि नै भन्यो भने चाहिँ संसदमा गएर पास गर्नुपर्ने हुन्छ, त्यसकारण यो पारस्परिक कानुनी सहायता सम्झौता भनेर पास गर्यो। यसको गम्भीर 3-4वटा प्रोभिजनहरू छ। पहिलो कुरा, भारतलाई कोही मान्छे, अपराधी मान्छे नेपालले समातेको छ, भारतलाई आवश्यक पर्यो र उसले माग्यो भने नेपालको अदालतले आदेश नदिकन, अब अहिले त गृहमन्त्री सुदन गुरुङजी हुनुहुन्छ, सुदन गुरुङजीको आदेशमा भारतले माग गरेको खण्डमा कुनै पनि अपराधमा संलग्न मानिसहरूलाई हामीले पठाउन सक्ने प्रावधान भयो यसले। एउटा, नेपालको अदालतको अनुमति चाहिएन। दोस्रो कुरा, भारतमा फाँसीको सजायसम्म छ, नेपालमा चाहिँ फाँसीको सजाय छैन, आजीवन कारावासको सजाय छ सबैभन्दा निर्मम अपराधीलाई। अब यहाँ के हुने भयो त भन्दा कोही मान्छे नेपालमा थुनिराखेको छ, तर त्यो भारतको कानुन अनुसार फाँसी दिनुपर्ने मान्छे भएर भारतले माग गर्यो र नेपालले पठाइदियो भने नेपालमा भएको भए त्यो मान्छे चाहिँ आजीवन कारावास बस्थ्यो। अब यो सन्धिपछि चाहिँ भारतमा के हुने भयो त भन्दा उसको फाँसीको सजाय हुने भयो। दोस्रो कुरा। तेस्रो कुरा, नेपालबाट 10,000 मान्छे बाहिर अपराधीहरू भारतमा गए र नेपालले माग गर्यो भने 10,000 होइन 1 लाख अपराधीहरू भारतमा गयो भने नि भारतलाई फरक पर्दैन, किनकि भारतको जनसङ्ख्या 1.5 करोड छ, नेपालको जनसङ्ख्या 1.5 अरब छ, नेपालको जनसङ्ख्या 3 करोड छ। मानौ 1 करोड भारतमा अपराधमा संलग्न भारतीय नागरिकहरू नेपालमा आए र उनीहरूलाई सुपुर्दको माग भयो र 1 करोड अपराध कर्ममा लागेका मान्छेहरूलाई समात्न भारत आयो भने हाम्रो देशको राष्ट्रिय स्वाधीनता कहाँ रहन्छ? त्यो यस्तो सुपुर्दगी सन्धि भइसकेको छ, हाम्रो मिडिया यसमा मौन छ। बालेन्द्र सरकारको 100 दिनको एउटा महत्त्वपूर्ण राष्ट्रघात या राष्ट्रघाती उपलब्धिको रूपमा चाहिँ यो सुपुर्दगी सन्धि देखिन्छ। तेस्रो कुरा बालेन्द्र सरकारको यो 100 दिनको जो चलिराखेको छ, यसमा मलाई लाग्छ कि हरेक मन्त्रीहरू जनतालाई कोही खुट्टा भाँच्ने भन्छन्, हैन, कोही त फाइल खोल्छु भन्छन्, यस्तो टेरोराइज गर्न सक्षम भएको छ यो एक्सप्रेस के अरे तरिकाबाट यो चाहिँ जनतालाई त्रासमा राख्न तयार भएको छ, सक्षम भएको छ। न्युरो बेचिरहेको महिलालाई, टेम्पोमा सामान्य किरानाको आइटमहरू बेचिराखेको सामान्य व्यापारीलाई तर्साउने काम गर्न पनि यो सरकार सक्षम भएको देखिन्छ। अब मोटामोटी यो तरिकाबाट जाँदाखेरि चाहिँ मेरो विचारमा हामीले फाँसीवादको एउटा नयाँ आयामको रूपमा यो सरकार जाँदैछ। त्यो फाँसीवादको नयाँ आयाममा जानको निम्ति यो सरकार सक्षम हुँदैछ र त्यसै सन्दर्भमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन पनि चलिराखेको छ। सरकारकै 100 दिनको हाराहारीमा चल्न लागेको महाधिवेशनमा एउटा रोचक कुरा छ कि सरकार एकातिर छ, पार्टी एकातिर छ, उहाँहरू एकै ठाउँमा पनि हुनुहोला, हामी उहाँहरूलाई शुभेच्छा पनि प्रकट गरौँ। तर सबैभन्दा बढी टिके झोले प्रथाको विरोध गरेर आएको राष्ट्रिय स्वतन्त्र पार्टी अहिले महाधिवेशन गर्दै गर्दाखेरि 150 जनाको केन्द्रीय समितिमा रवि लामिछानेजीको इष्टकोटभित्रको खल्तीभित्र 51 जना केन्द्रीय सदस्य मनोनित गर्न सक्ने प्रावधानसहित उहाँहरू राष्ट्रिय महाधिवेशन गर्दै हुनुहुन्छ। बडो रोचक छ पार्टीभित्रको आन्तरिक लोकतान्त्रिक जीवनमा ख्याल गर्नुहोला पत्रकार साथीहरू, 151 जनाको सेन्ट्रल कमिटी बन्दैछ। सबैभन्दा बढी त्यागी हैन भनेर आफूलाई त्यागीको तकमा लगाइरहनु भएको रवि लामिछानेजी चाहिँ 51 जना केन्द्रीय सदस्यको लिस्टलाई आफ्नो मोबाइलमा राखेर खल्तीभित्र, इष्टकोटको खल्तीभित्र राख्दै हुनुहुन्छ। यसरी पार्टीको आन्तरिक लोकतान्त्रिक जीवन उहाँहरूले जे भनिरहनु भएको छ त्यो ठ्याक्कै उल्टो र सरकारको जीवन राजनैतिक, आर्थिक र सांस्कृतिक जे आयाम छ त्यो पनि उल्टो गतितिर गइराखेको देखिन्छ। पत्रकार साथीहरू, हरेक दिन तपाईँहरू एयरपोर्ट गएर बसिदिनु होला। बालेन्द्रको सरकारभन्दा अगाडि एयरपोर्टबाट नेपालबाट युवाहरू कतिजना जान्थे, अहिले यो 2 महिनामा प्रत्येक महिना 1,10,000 भन्दा बढीको हाराहारीमा प्रत्येक महिना गइराखेका छन्। युवाहरूको जाने क्रम रोकिएको छैन। जनताको चुलो सुकुम्बासीहरूको चुलोमा गएर एकचोटि हेरिदिनु पर्यो। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन चलिराखेको चितवनमा त्यहाँ भोज चलिराखेको छ। सुकुम्बासीहरूको होल्डिङ सेन्टरमा के अवस्था छ त्यो पनि एकचोटि हेरिदिनु पर्ला। एल्गोरिदमको यो जमानामा अब एल्गोरिदमको प्रभाव त अलिअलि बाँकी नै छ, तपाईँले भनेको सही कुरा हो, तर एल्गोरिदमको यो प्रभाव क्रमशः क्रमशः भुत्ते पनि हुँदैछ र जनताले जे अपेक्षा गरेका थिए अब चुपचाप लागेर भोट हाल्ने साथीहरू या नागरिकहरूको मनभित्र संशय पैदा भएको छ। मलाई लाग्छ एल्गोरिदमको यो रफ्तार एन्टी एल्गोरिदमले फेरि सिद्ध्याउनेवाला छ।
सरकारमाथि विभिन्न प्रश्नहरू उठेको थियो। हिजो राजसभाको महाधिवेशनमा प्रधानमन्त्री बालेनले जवाफ दिनुभएको छ सीमा विवाददेखि लिएर सुकुम्बासीको विषयमा। सरले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन, हिजो त त्यहाँ जवाब थिएन, हिजो हाजिरी जवाब प्रतियोगिता थियो। अब हाजिरी जवाब प्रतियोगितामा त सबैले आफ्नो वक्तित्व कला प्रतियोगिता थियो हिजो। वक्तित्व कला प्रतियोगितामा त अब वक्तित्व कसको राम्रो कसको नराम्रो भन्ने थियो। त्यसमा चाहिँ बालेनजीको चाहिँ फेरि वक्तित्व कला पनि थिएन। उहाँले चाहिँ आफ्नो ऱ्यापर जिन्दगीलाई याद गर्नुभयो र उहाँले ब्याटल राउन्ड हान्नुभयो त्यहाँ, होइन। अतिथिहरूले शुभेच्छा राखेको कुरालाई पनि काउन्टर दिने, होइन। अब यस्तो दिनुभयो कि उहाँको यो संसारमा ब्रेक नभएको एक्सप्रेस गाडी कहीँ छ? ब्रेक नभएको एक्सप्रेस गाडी कहीँ हुन्छ र? अब सायद मलाई लाग्छ कि आजको विज्ञान प्रविधिको दुनियाँमा चाहे अटोमेसनमा जाने गाडी होस् या रेल होस्, त्योसँग ब्रेक हुन्छ हुन्छ। त्यसले हरेक स्टेसनहरूमा त्यो रोकिन्छ रोकिन्छ, एमर्जेन्सीमा रोकिन्छ, जेब्रा क्रसमा रोकिन्छ, कहाँ कहाँ के के छ रोकिन्छ। तर अब संसारमै नभएको विज्ञान प्रविधिको नयाँ एक्सप्रेस गाडी नेपालमा गुड्दैछ, बालेन्द्र गाडी, जसको कहीँ ब्रेक छैन, एक्सिलेटर मात्रै दबाएको दबाई, त्यो एक्सिलेटरले पहिला सुकुम्बासीमाथि जान्छ, त्यसपछि विद्यार्थी सङ्गठनमाथि जान्छ, कर्मचारी सङ्गठनमाथि जान्छ। हेर्दै जाउँ बिस्तारै बिस्तारै। भारतले जे गरेको छ हाम्रो चियाको सन्दर्भमा, यो चाहिँ भारतको दादागिरी, यो दाई प्रवृत्ति यो पहिला पनि थियो र त्यसैको कन्टिन्युटी नै हो। यसको लागि चाहिँ हाम्रो जुन आत्मनिर्भरताको यात्रामा हामी नजाने र हामीले जसरी अहिले पछिल्लो चरणमा यो सरकारले चाहिँ करबाट अरू त अरू शिक्षा र स्वास्थ्यमा पनि कर लिएर सरकार जसरी जान खोजिरहेको छ, त्यो हिसाबले चाहिँ हाम्रो उत्पादनको यात्रामा नजाने र आत्मनिर्भरताको यात्रामा नजाने हाम्रो जुन पोलिटिकल अर्थतन्त्र जे बनाएको छ त्यसको विरुद्धमा भारतले पनि के गर्यो त भन्दाखेरि अब म बिना कसै कसैलाई भन्ने गीत छ नि, त्यस्तै म बिना तिमीलाई चाहिँ साह्रै गाह्रो छ भनेर उसले चाहिँ नेपालको जियो पोलिटिक्समा कहिले यो इन्डो पेसिफिक भएर आउँछ, कहिले यो इन्डो मात्रै भएर आउँछ, यो चियाको सन्दर्भमा चाहिँ भारतले आफ्नो इन्डो दादागिरी देखाएको जस्तो लाग्छ मलाई।
अनि विश्व व्यापार सङ्गठन पनि छ होइन, त्यसको सदस्य भारत पनि हो, नेपाल पनि हो, त्यसको केही छ?
होइन, नेपाल आफ्नो खुट्टामा आफै उभिन सकेको भए नेपालले विश्व व्यापार सङ्गठनमा कहाँ कहाँ गएर आफ्नो पोजिसन राख्थ्यो होला, होइन। अब हाम्रो त प्रधानमन्त्री नै हाम्रो देशभरि देशले नै अरू देश मिच्या छ भनेर जवाफ दिने मान्छे हुनुहुन्छ उहाँ, होइन। उहाँको खुट्टा उभ्याई, होइन, त्यही राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा अलिअलि ब्याटल हान्न मात्रै काम लाग्ने रहेछ, तर नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने मामिलामा र हाम्रो उत्पादनलाई ग्यारेन्टी गर्ने मामिलामा उहाँहरूको कूटनैतिक, राजनैतिक या परिपक्वता चाहिँ कहीँ पनि देखिएन। त्यसको एउटा कोप भाजनमा अहिले इलामको चिया परेको छ। बिस्तारै बिस्तारै इलामको चिया मेरो विचारमा देशका हाम्रा अलिअलि बचे खुचेका सबै उत्पादन सेक्टरहरूमा लाग्ने खतरा चाहिँ छ जस्तो लाग्छ मलाई। सुपुर्दगी सन्धि चाहिँ भारत र नेपालको जे पोलिटिकल, आर्थिक र सांस्कृतिक जे अवस्था छ नि त्यसको आधारमा निर्धारित हुनुपर्छ, समानतामा आधारित भएर हुँदैन भन्ने मेरो कुरा चाहिँ। किनकि एउटा त त्यहाँ फाँसीको सजाय छ, हामी कहाँ छैन, कसरी मिल्यो यो गर्नै मिल्दैन। दोस्रो कुरा उसको र हाम्रो क्यारेक्टर एउटै छैन, त्यसले गर्दा पनि गर्न मिलेन। र लामो हिस्टोरिकल यो के भन्छ नेपालको राष्ट्रिय स्वाधीनताको यात्रामा उसले किन हामीलाई 2066देखि दबाब दिइरहेछ त यो गर्नलाई? यसको निम्ति 3-4वटा ड्राफ्टहरू भयो, थुप्रै प्रधानमन्त्रीहरूसँग उसले चाहिँ मेहनत गरेको छ। तर बालेन्द्र सरकार आएको 100 दिन नपुग्दै यो किन सन्धि गरिन्छ?
100 दिन नपुग्दै उसलाई यस्तो हतारो किन भयो? ख्याल गर्नुलाई यहाँ दुईवटा पोइन्ट छ। एउटा सुशीला कार्कीले यसलाई ड्राफ्ट गरेर पठाउनु भएको छ, सुशीला कार्कीले जेनजी विद्रोहपछि बनेको सरकारले, जबकि उसले ड्राफ्ट गर्नै पाउँदैन, ऊ त चुनाव गर्न आएको सुशीला कार्कीको सरकारले सुपुर्दगी सन्धि ड्राफ्ट गर्ने हो त? यो सुशीला कार्कीले ड्राफ्ट गर्ने सन्धि हो त यो? होइन, तर उसले ड्राफ्ट गरेर पठायो र बालेन्द्र शाह आउने बित्तिकै 100 दिनको हनिमुन पिरियडमा यसलाई किन पास गर्यो होला त? यसलाई किन अनुमोदन गर्यो होला? यसमा हेर्नु होला तपाईँले, कानुन मन्त्रीको सिग्नेचर छ यसको हरेक पेजमा। त्यस कारण यो चाहिँ अब यो एल्गोरिदमको भेलमा राष्ट्रघातलाई पनि बगाउने के, उतै गङ्गातिर गङ्गातिर लिएर जाने हाम्रो राष्ट्रवादलाई, त्यही यात्रा हो यो। ग्रेटर नेपाल अब सम्भव छैन, ग्रेटर नेपाल अब सम्भव छैन। ग्रेटर नेपाल भयो भने नेपालको जनसङ्ख्या 12 करोडभन्दा बढी हुन्छ। अहिले हामी 3 करोड छौँ, बाँकी 9 करोड भारतीय नागरिकहरू नेपालको हुन्छ, बाँकी 9 करोड। र ग्रेटर नेपालमा जाने हो भने ग्रेटर नेपालमा जानुभन्दा पहिला ग्रेटर नेपाल नेपाल ल्याउँदाखेरि ग्रेटर नेपालमा भएका भारतीय नागरिकहरूको बिचमा तपाईँले जनमत सङ्ग्रह गर्नुपर्छ कि पर्दैन? हामीले ग्रेटर नेपाल भनिदिएर देहरादुनका मान्छे नेपाल आएर बस्नेवाला छन्। अब जो रासन कार्डमा महिनामा 500 रुपियाँको सिलिन्डरमा खाना खाइराखेका छन् उनीहरू आउनेवाला छन्? त्यस कारण आउनेवाला छैन। त्यस कारण ग्रेटर नेपाल, त्यस कारण के हुन्छ,
त्यही अनुसार फेरि कालापानी लिम्पियाधुरामा पनि त लागु होला नि त त्यही कुरा त। उसले त त्यहाँ फेसिलिटी दिएर लामो समय शासन नै सुरु गरिसक्यो, त्यहीँ नै राखेर
कालापानी र लिम्पियाधुराको सन्दर्भमा चाहिँ यो 19 सालसम्म महेन्द्रको प्रत्यक्ष शासन हुने बेलासम्ममा त्यो त्यहाँको भूमि हाम्रै थियो, ख्याल गरौँ। र 19 सालमा भारतीय सेना आएर बसेपछि कालापानी भारतको भएको हो, भारतले लान खोजेको हो 19 सालमा नेपालको सबभन्दा बढी राष्ट्रवादी राजा भएको बेलामा। त्यसकारण त्योसँगको दाबी चाहिँ हाम्रो नेचुरल दाबी हुन्छ र त्यो तात्तातो दाबी हुन्छ। र ग्रेटर नेपालवाला जे कुरा छ, तपाईँ मान्नुहोस् बाँके बर्दिया कैलाली र कञ्चनपुर भारतसँग हामीले उपहारमा पाएको हो नि त। उपहारमा पाएको मलाई ल्याऊ भनेर हामीले बाँके बर्दिया कैलाली कञ्चनपुर दिन सक्छौँ त? अनि बाँके बर्दिया कैलाली कञ्चनपुरका नागरिकहरू भारत जान तयार हुन्छन् त नेपाली नागरिकहरू? त्यो हुँदैनन्। भनेपछि ग्रेटर नेपालको नाराभित्र पनि राष्ट्रघात छ भन्ने लाग्छ मलाई।
अनि यो सीमा।
अब नेपाल र भारतको कन्टेक्स्ट हो यो, होइन? चीन सिधै आएको छ। मेरो विचारमा चाइना र भारतले एउटै दादागिरी देखाएको छ कालापानीको सन्दर्भमा। जति भारतको दोष छ त्यति चाइनाकै छ, होइन? अब बेलायतलाई त्यो बालै छैन। तपाईँले जति बिन्ती गरेर गरे पनि बेलायतलाई के मतलब छ र नेपाल भारतको सीमामा, होइन? बेलायतको कन्सर्नै छैन यसमा र भारतले त्यसलाई सिधै रिजेक्ट गरेको छ। हामीले हाम्रो स्वाधीनताको मामिला त हामीले दुई राष्ट्रबिचको मामिला त दुईवटा राष्ट्रबिचको मामिलाबाट हल गर्न सक्नुपर्छ, खोज्नुपर्छ। अब बेलायतको चाहिँ के अरे तुरुप हालेर कालापानीको मुद्दा चाहिँ मेरो विचारमा फर्चट हुन्छ जस्तो लाग्दैन, होइन? अब बालेनजीको त्यो चाहिँ इम्याचुरिटी हो जस्तो लाग्छ मलाई।
केपी शर्मा ओली मेरो पार्टीको अध्यक्षज्यू र पूर्व प्रधानमन्त्रीज्यू र नेकपा एमाले क्लियर के भनेको छ भने सदनमा रहेर सरकारको राम्रो पक्षलाई तपाईहरुले सहयोग गर्नुहोस् र गलत कार्यलाई तपाईहरुले खबरदारी गर्नुहोस् भनेर भन्नुभएको छ। त्यसकारण हामी त्यो काममा पनि लागेका छौँ र त्यो सँगसँगै हामीले त्यहाँ देखेको एक्टिभिटिजहरूमा पनि हामी केन्द्रीकृत छौँ। अब कालापानी लिपियाधुरा लिपुलेखतर्फ म जाँदा यसको पावर हामीसँगै थियो र त म्याप डेभलप गरियो त, लन्च गरियो त। यदि हामीसँग पावरै नभएको भए, हामीसँग दस्तावेज नभएको भए हामीले म्याप डेभलप गर्न सक्थ्यौँ त? सक्ने थिएनौँ। त्यसले गर्दा यसको पावर हामीसँग छ र यो भूमि हाम्रो हो भनेर क्लियर हुन जरुरी छ। अब रह्यो सुस्ताका कुरा, 10 गज्जाका कुरा। 10 गज्जा भनेको डिफ्रेन्ट कुरा हो। सुस्तामा अस्ति प्रधानमन्त्रीले त्यस्तो बोलिसकेपछि सुस्ताको प्रब्लमहरू, धन्न सुस्तावासी बर्डरकालाई म त विनम्र हात जोडेर सम्मान गर्न चाहन्छु, उताबाट आएका साथीलाई उतै पठाउनु भयो। यो पनि प्रब्लम त हो त अहिले त। अनि अहिले गएर तपाईँ हाम्रो दुईटा देश चाइना र भारत, भारतसँग अथवा चाइनासँग हाम्रो मित्रता सम्बन्ध छ। यो सम्बन्धलाई हामी निभाउँदै पनि आएका छौँ, किनभने यो सम्बन्ध हामीले निभाउनुपर्छ। तर भर्खरै बालेनजी मेरो देशको प्रधानमन्त्रीले सदनबाट नै बोल्दा उहाँले यो प्रब्लम भयो, अब हामी चाहिँ तेस्रो राष्ट्रलाई बोलाएर समस्या समाधान गर्छु भनेर बोल्नुभयो। अब भारतले के भन्यो, हामीलाई तेस्रो राष्ट्र चाहिएन नि हजुर, हामी काफी छौँ भनिदियो। अब हिजो उहाँको मैले भोइस सुन्दैछु, कहाँ भन्न त्यो खोज्या हो, त्यहाँ त दस्तावेज छ नि, म त दस्तावेज ल्याउनको लागि पो बोल्या हो त भन्नुभयो। अनि तपाईँहरूको आफ्नै भोइसमा अडान छैन? तपाईँले त्यो बाहिर सडकमा गएर बोलिराख्ने कुरा तपाईँ सदनमा आएर एक्सक्युज गरिदिनु न, तपाईँले मिस्टेक बोल्नु भएको छ भन्ने कुरा त बुझिदिनुहोस् न। त्यो सदनमा आएर तपाईँले मिस्टेक बोले भनेर भनिदिँदा बित्तिकै त्यहाँबाट रेकर्डबाट हटाउनुहोस् न, अनि मात्रै हामी अगाडि भोलिका हाम्रा चाहिँ जेनेरेसनहरूले पनि यो हेर्छ। यो त त्यहाँ त रहने भनेको त हरेक सदनको भोइसहरू त रेकर्ड हुने हो। तपाईँ बोल्दिनु न, तपाईँ सडकमा गएर बोल्नुहुन्छ अनि तपाईँ सदनमा आएर चाहिँ एक्सक्युज गर्नुहुन्न भने मेरो देशको प्रधानमन्त्रीको क्यापासिटी के हो त? सडकै हो के हो त भन्ने कुरा भयो। मेरो देशको प्रधानमन्त्रीको क्यापासिटी सडकै हो त, त्यो बाहेक अरू केही छैन। सदनमा आएर यो कुरा बोल्न जरुरी छ, मैले त्यस्तो देख्छु। र रासपाको केन्द्रीय चुनाव हुँदैछ, म यहाँबाट पनि रासपाका सम्पूर्ण टिमलाई बधाई र शुभकामना दिन चाहन्छु। नयाँ आउने टिमलाई पनि बधाई धेरै धेरै दिन चाहन्छु। र म यही सवालमा एउटा दुईटा के कुरा थप्न चाहन्छु। मेरो देशको प्रधानमन्त्रीले के भन्नुभयो भने हामी यो गड्याङगुडुङ गर्ने बाटोमा जाँदैनौँ, होइन, हामी त्यस्तोमा चाहिँ जाँदैनौँ, हामी एकदम सरसर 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 जाने रोडमा जान्छौँ, हामीले एक्सिलेटर बढाउँछौँ, होइन त, थिचोको थिचै गर्छौँ एक्सिलेटर भनिरहनु भएको छ। अनि प्रधानमन्त्रीज्यूलाई र रासपाको टिमलाई थाहा होला त, अथवा इतिहास त हेर्नु पर्ला नि। हिजो हाम्रा अग्रजहरूले यो देशको लागि रगत बगाएको, शहीद भएको, खाइ नखाई लडेको, थुप्रै महिलाहरूको योगदान, युवाहरूको योगदान, कति बालबालिकाहरूको अवस्था दैन्य भयो, यो कुराहरू बुझ्नु पर्दैन। अनि तपाईँहरू सदनमा हामीलाई 35 वर्ष के गरे भनेर भन्नुहुन्छ। 35 वर्ष हो नेकपा एमालेको सरकार, काङ्ग्रेसको सरकार, भनौँ न हिजोको राप्रपाको सरकार, माओवादीका सरकारहरूले त्यही चिल्लो बाटो बनाए क्या। विकास त गरे त, तपाईँ एक्सिलेटर एकदम हाई गर्नको लागि विकास गरे त, ठुला ठुला भवनहरू हामीले बनायौँ, विकास हेर्नु सुरुङ मार्गमा हाम्रो देश गयो। आज हाम्रो चाहिँ अर्थ अवस्था माथि जाँदै थियो, तपाईँले चिठी पठाएर फेरि तल झारिदिनु भयो। अनि तपाईँले केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्न सक्नुहुन्छ? केपी शर्मा ओली भनेको डायमन्ड हो, केपी शर्मा ओली भनेको गुरुकुल हो, केपी शर्मा ओली भनेको त्यो प्लानको मसिया हो जसले अहिलेसम्म धेरै काम गरेर आएको, जसले मैले बोले होइन, 72देखि 82 को रिपोर्टले बोल्छ, मैले बोले होइन। फेरि गाली गर्नुहुन्छ तपाईँहरू, मैले बोले होइन, यो रिपोर्टले बोल्छ। त्यसकारणले हिजोका हाम्रा अग्रज नेताहरू, अग्रज अभिभावकहरूले देश जोगाउनको लागि, नेपाली जनतालाई आर्थिक सामाजिक सांस्कृतिकतर्फ अगाडि बढाउनको लागि जे योगदान गर्नुभएको छ त्यसलाई सम्मान गर्न सिक्नुहोस्, सिक्नुपर्छ। हिजो तपाईँले राजनीति गर्नेलाई गाली गर्नुभयो, हिजो तपाईँहरूले राजनीति गर्नेलाई जेनजी मुभमेन्टबाट घर जलाउन पठाउनु भयो, तपाईँहरूले पानी बाँड्ने नाममा हाम्रा युवाहरू मर्न बाध्य गराउनु भयो। अनि तपाईँ कोही सदनमा, तपाईँ सदनमा अनि हाम्रा जेनजीका भाइहरू जो साँच्चीकै केही थाहा थिएन, उहाँ आज कहाँ हुनुहुन्छ थाहा छ? बालगृहमा मुद्दा लड्दै हुनुहुन्छ, अस्पतालमा, कोही जेलमा। त्यही हो तपाईँहरूले दिएको 100 दिन पाउनलाई अथवा यो सरकार बहुमतको सरकार गरेर अगाडि लैजानलाई तपाईँले दिएको ठुलो उपलब्धि थियो। तपाईँ बिर्सिनुभयो? आज सिंहदरबारदेखि लिएर आम जनताका व्यवसाय धराप भए, आज सिंहदरबारदेखि लिएर व्यक्तिका घरहरू जले, अनि आज चाहिँ तपाईँ त्यो गाडीहरू मैले देखेँ, बिहान एउटा न्युज हेर्दै थिएँ, गाडीहरू त्यत्रो खर्बौँ खर्बको अर्बौँ अर्बको ध्वस्त भएर कबाडीमा दिँदै हुनुहुन्छ। त्यसको भरपाई कसले गर्ने? कसले गर्ने? हिजो बालेनजीले ट्विट गर्दै सुशीला सरकार ल्याउनेदेखि लिएर अहिलेसम्म जाँदा तपाईँले जिम्मेवारी लिने कि नलिने? त्यो जेन्जी भाइ बहिनीहरू त्यसरी अन्जानमा थाहै नपाएर जानुभयो। अहिले जेन्जीका बच्चाहरू बोलिरहनु भएको छ, यो मेरो मात्रै भोइस होइन, जेन्जीका बच्चाहरू बोलिरहनु भएको छ। त्यो बेलामा राष्ट्रपति कहाँ हुनुहुन्थ्यो, प्रधानमन्त्री कहाँ हुनुहुन्थ्यो, अरू टिम कहाँ थियो, कसैलाई थाहा छैन। अनि तपाईँले चाहिँ के गर्नुभयो भने आर्मीबाट तपाईँहरू प्लानिङ सेट गर्नुभयो, प्लान गर्नुभयो, आर्मीले लिडिङ गर्यो होइन। त्यसपछि तपाईँ सुशीला सरकारसम्म आउँदा तपाईँले ट्विटभित्र बसेर ए म जेन्जी होइन, म चाहिँ सडकमा जान मिल्दैन भनेर तपाईँले ट्विट गर्दै बच्चाहरूलाई उकास्नुभयो, तपाईँले फिल्डमा पठाउनु भयो। यसको जिम्मेवारी तपाईँ लिने कि नलिने? लिने कि नलिने? अनि आज हामीलाई तपाईँहरूले गाली गरे गरे गर्नुहुन्छ, हामीलाई तपाईँले गाली गरे गरे गर्नुहुन्छ, जसले यति वर्ष योगदान गरेर आज आयो त। आज 35 वर्ष तपाईँले गाली गर्दा मैले त 35 वर्षमा धेरै काम भएको पनि देखिरहेको छु त। यो सासको पनि त्यो बेलामा डर थियो हजुर। बजारमा बसेर मेरा अग्रजहरूले भन्नुहुन्छ बजारमा जान पनि डर थियो होइन, कति हत्कडी लगाएर जानु पर्थ्यो रे, खान दिन्थेन रे होइन। माओवादीको कालको प्रचण्डजीको नेतृत्वमा भएको जन विद्रोह यानि द्वन्द्व हामीले देखेका छौँ। हामीले कसरी बिर्सिन्छौँ के इतिहास? इतिहास नबिर्सौँ न हजुर। इतिहास भनेको त इतिहास हो। बरु इतिहासमा कहीँ कहीँ कमी कमजोरी भएको छ भने त्यसलाई मिनिमाइज गरेर रिजल्ट बेसमा अगाडि बढ्नुपर्छ। अनि तपाईँले ट्विट गरेर सुशीला सरकार आउनुभयो, अनि आज चाहिँ एनिवे धेरै कुरा छ। अब म अर्को कुरा प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, तपाईँले एक्सिलेटर जति बढाउनु छ तपाईँ बढाउनुहोस्, तपाईँको गियर चेन्ज गर्न र ब्रेक लगाउन हामीलाई पनि आउँछ। सदनमा हामी छौँ, सडकमा हामी छौँ, हामी जनताका आवाज छौँ, हामीलाई राम्रो तरिकाले आउँछ कि तपाईँको गियर कहाँ चेन्ज गर्ने हो र ब्रेक कहाँ लगाउने हो। तर म फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु सरकारलाई, आफ्नो गियर आफै चेन्ज गर्न सिक्नुहोस् र ब्रेक लगाउन सिक्नुहोस्। बिना गियर बिना ब्रेकको गाडी चलाउँदा एक्सिडेन्ट नै हुने हो, त्यो कन्ट्रोल गर्न सिक्नुहोस्। अहिले जुन तपाईँहरूले कन्ट्रोल गर्न सिक्नु भएको छैन, सकिरहनु भएको छैन। र करको हेरफेरको कुरामा म जाँदै थिएँ, तपाईँले पर्सेन्ट हान्नुभयो, बत्तीमा हान्नुभयो, अस्पतालमा हान्नुभयो, शिक्षामा हान्नुभयो। एकातर्फबाट कर्मचारीलाई के भन्नुभयो भने ए यति पर्सेन्ट तपाईँको तलब छ, यति पर्सेन्ट मैले चाहिँ दिँदैछु, अनि त्योबाट 10 + 10 1 गरेर 21 हुन्छ, अनि यहाँबाट चाहिँ राम्रो भयो, वाउ, केही दिन त पुरा कर्मचारीहरू मक्ख पर्नुभयो। अनि मैले त्यसको त्यो हेरेँ, त्यसको सिस्टम हेर्दाखेरि मैले के देखेँ भने त्यो त जता जे गरे पनि त्यो कर्मचारीले कमाउने पैसा पनि त्यही स्कुल र त्यही अस्पतालमा जाँदो रहेछ भने त कहीँ न कहीँ त फेरि उहाँहरू त जहाँको तहीँ। यो कुराहरू हेर्ने कि नहेर्ने? पर्फेक्ट रिजल्ट ल्याउनको लागि पर्फेक्ट प्लान गर्न जरुरी छ र पर्फेक्ट प्लान गर्दा समस्या पनि आउँछ, चुनौती पनि आउँछ र त्यो दुवैलाई समाधान गरेर अगाडि जानुपर्छ। अब मैले 100 दिनको सवालमा जाउँ कि 100 बुँदामा जाउँ कि देश र जनतामा जाउँ, बडा गाह्रो गाह्रो छ सदनको पनि सवालमा जाँदा। अब म दुई तिनवटा कुरालाई बढी फोकस गर्न चाहन्छु। एउटा, प्रधानमन्त्रीज्यूले शपथ लिनुभयो, त्यही दिन सुदनजीले शपथ लिनुभयो गृहमन्त्रीको हैसियतले, र त्यही दिन मेरा पार्टीका श्रद्धेय नेता देशको पूर्व प्रधानमन्त्रीलाई धरपकड गर्नुभयो र गृहमन्त्रीलाई पनि। यो मलाई लाग्छ सिस्टमसँग थिएन। हामी लका कुरा गर्छौँ, कानुनका कुरा गर्छौँ र कानुन विपरीत कार्य गर्दा त्यो चाहिँ उहाँहरूको मानहानि जुन भएको छ त्यो मानहानिमा अब कसरी मलहम लगाउन सकिन्छ त प्रधानमन्त्रीज्यूले र रासपाका सभापतिज्यूले र गृहमन्त्रीज्यूले अब मलहम कसरी लगाउन सक्नुहुन्छ?
सक्नुहुन्छ? कुनै उत्तर छ उहाँसँग? छैन। त्यसले गर्दा यस्ता प्लानहरू, खोकलो प्लानहरू गर्नु हुँदैन जहाँ हामी फेल खाने। पर्फेक्ट प्लान गरेर अगाडि जानुपर्छ। र मलाई लाग्छ अहिलेसम्म कम्युनिस्टका सवाल अथवा कङ्ग्रेसको सवाल अथवा माओवादीको सवाल अथवा राप्रपाको सवाल, कुनै पनि मधेस दलका सवाल, जहाँ जे जसरी भए पनि हामी नेपाली हौँ र नेपालकै पोलिटिक्समा अल्झेर हामी अगाडि बढेका छौँ र हाम्रो एउटै मूल्य मान्यता हो, त्यो हो आर्थिक, सामाजिक, सांस्कृतिक र राजनैतिक। अब यो त चारवटा पिलर हो त, यसलाई कसैले हटाउँछु भनेर पनि नहट्दो रहेछ, कसैले थिचोमिचो गर्छु भनेर पनि नहट्दो रहेछ। बाई the way, तर पोलिटिक्स इन्ट्रेस्टको विषय हो, जसले जहाँबाट गर्छ उहाँमा भर पर्छ, त्यसमा जोर जबरजस्ती छैन। तर आर्थिक, सामाजिक, सांस्कृतिकको प्लान त फेल हुनु भएन नि। आज हामी आइराख्दा रासपाको सरकार हेरिराख्दा प्लान कसरी अगाडि गएको छ भन्दा सदनलाई हेर्ने हो भने आएका संशोधनहरू जबरजस्ती पास गरिरहनु भएको छ, ताली उहाँहरूले बजाइरहनु भएको छ, सुपर्दी जस्ता डेन्जर चिजमा उहाँहरूकै टिमले ताली बजाएर उहाँहरूले पास गरेको गरे हुनुहुन्छ। हामीले आवाज उठाएको उठाइछौँ, गलत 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 चिजलाई हामी समर्थन गर्न सक्दैनौँ भनेर हामीले भनेको भनैछौँ त। हेर्नुहोस् न, सदनको सवाल हेर्नुहोस्, सदनमा भएका तिनी बहसहरू हेर्नुहोस्। अझ जनताको बजेटको सवालमा हामी आउँदा त हामीले ठिकै छ, देशको प्रधानमन्त्री आउनुभयो, हामीले धेरै दिन बोलायौँ, आउनु भएन, पछि आउनुभयो। आउँदाखेरि उहाँले के बोलिदिनु भयो भने नेपालले पनि भारतको जग्गा मिचेको छ, मैले भर्खरै थाहा पाएँ भनिदिनु भयो। अब भयो आपत। देशको प्रधानमन्त्री not a joke. देशको प्रधानमन्त्रीले सडकमा बोलेको होइन, सदनमा रोस्ट्रममा उभिएर बोल्नु भएको छ। त्यसकारणले यसको एउटा त्यो भोइस अहिले नेसनल इन्टरनेसनल लेभलमा बहसको विषय पनि छ र सुस्ताको सवाल उहाँका भनाइपछि देख्नु भएको छ। प्रधानमन्त्रीले यति ठुलो ब्लन्डर मिस्टेक कसरी गर्न सक्नुहुन्छ भन्ने कुरा मलाई बडा टेन्सन भयो। म त साँच्चै भन्नुहुन्छ भने 2-3 दिन त मलाई त्यो टेन्सन भएर म चाहिँ सुत्न पनि गाह्रो भयो। र मैले त्यही रोस्टमबाट प्रधानमन्त्रीज्यूले बोलेको 10 मिनट 15 मिनटभित्र मैले के भनेको छु भने मेरो देशको प्रधानमन्त्री आज सदनको रोस्टमबाट बोल्दै हुनुहुन्छ र उहाँले जे अभिव्यक्ति दिनुभयो गलत छ। यदि देशको प्रधानमन्त्रीले नेपाल र नेपालीलाई सेफ ल्यान्डिङ गर्न सकिँदैन, उहाँहरूको संरक्षणका सवालमा काम गर्न सकिँदैन र मेरो देशको शिर उच्च राख्न सक्नुहुन्न भने तपाईँ राजीनामा दिएर जानुहोस्, हामीलाई केही फरक पर्दैन भनेर मैले सदनबाट बोलेको छु। र व्यापक यही विषयमा प्रतिपक्षीहरूले आवाज उठाएको उठाइ गर्नुभएको छ, तर सत्ता पक्षले ताली बजाएर अगाडि बढिरहनु भएको छ। त्यो तपाईँ लगायत आम जनतालाई थाहा छ। अब 100 दिनकै सवालमा म जान चाहन्छु बजेट केन्द्रीकृत र सुकुम्बासीतर्फ। पहिलो त म सुकुम्बासीमा जान चाहन्छु। सुकुम्बासी भूमिहीन, गरिब, दलित, मुस्लिम, मधेसी जे जस्तो त्यहाँ बसोबास गर्नुभएको थियो, हुकुमबासी पनि भनियो। हुकुमबासीको नाममा हामी यस्तो फितलो योजना बनायौँ जहाँ साँच्चीकै सुकुम्बासीलाई हान्न पुग्यौँ, घर ध्वस्त बनायौँ, डोजर तन्त्रले प्रयोग गर्यौँ, आर्मीहरू फिल्डमा उभिनुभयो र त्यो सँगसँगै हामीले सबभन्दा ठुलो अपराध गर्यौँ भने मानव अधिकार रक्षा गर्नु पर्थ्यो नि त। तर यो सरकारले मानव अधिकार संरक्षणको सवालमा हनन गर्यो, महिला अधिकारको सवालमा हनन गर्यो, बाल अधिकारको सवालमा हनन गर्यो, युवाको सवालमा हनन गर्यो, ज्येष्ठ नागरिकको सवालमा हनन गर्यो। यानि सिङ्गो मानव अधिकारको सवाललाई उहाँले सम्बोधन नगरेर लत्याउनु भयो। यदि मेरो देशको प्रधानमन्त्री पर्फेक्ट प्लानर हुनुहुन्थ्यो र उहाँको टिम पर्फेक्ट प्लानिङमा अगाडि बढेको भए त मैले पटक पटक सुन्दर बस्तीहरूका परिकल्पनाहरू गरेको छु, भनेको छु, सुन्दर बस्तीहरूको परिकल्पना गरौँ, त्यहाँ लगेर हुकुमबासीले त आफै म्यानेजमेन्ट गरिहाल्ला, तर साँच्चीकै जो सुकुम्बासी हुनुहुन्छ उहाँहरूलाई लगेर बिस्तारै म्यानेजमेन्ट गरौँ, चाहे पहाडको टापुमा होस् चाहे खोलाको ढिकमा होस्। तपाईँले के गर्नुभयो?
यसरी ठोकिदिनु भयो डोजर लगेर, आज तहस नहस बनाउनु भयो र होल्डिङ सेन्टरमा लगेर राख्नुभयो। होल्डिङ सेन्टरमा लगेर राख्दा त्यो होल्डिङ सेन्टर भनेको त जस्ट सम टाइमको लागि मात्रै हो, केही दिनको लागि मात्रै हो, सधैँ त होइन। तर धेरै दिन धेरै महिना हुन आँटिसक्यो, अहिलेसम्म सुकुम्बासीको समस्या समाधान गर्न सकेको छैन सरकारले। अब यसलाई कसरी लिनुहुन्छ? प्लानिङबाट डोजर हानेको या त्यत्तिकै डोजर हानेको? उहाँहरूले त भन्नुहुन्छ गरिब र गरिबी दुईटा पाटो हो। मेरो लडाइँ गरिबसँग छैन, गरिबीसँग छ र गरिबी हटाउनुपर्छ भन्ने मेरो लडाइँ हुन सक्छ भनेर सरकारले बोल्नुहुन्छ। म त्यसलाई सम्बोधन गर्न चाहन्छु। तर म यो पनि भन्न चाहन्छु मेरो सरकारलाई, गरिबीलाई तपाईँले धरपकड गरिदिनु भयो, तपाईँले म्यानेजमेन्ट गर्नु भएन। आज खोलाका ढिकमा बसेका बित्नुभयो, होल्डिङ सेन्टरमा भएको बित्नुभयो। आज पनि मेरो फेसबुकमा सेयर गरेको छु, एकजना महिला अस्पताल जान पाउनु भएको छैन, उहाँको अवस्था दैन्य छ। होल्डिङ सेन्टरमा बितेका मानिसहरूको आज बालबालिकाहरू पढ्न पाउनु भएको छैन, युवाहरूको व्यवसायको लागि टाढा जानु छ, महिलाहरूको अवस्था त्यो छ, राम्रो खाना छैन। अनि तपाईँले चाहिँ गरिबी म्यानेजमेन्ट गर्दैछु, गरिबी म्यानेजमेन्ट गर्दैछु भन्यो भने म सरकारलाई भन्नु, तपाईँ 35 वर्षपछि सास फेर्नु न त, तपाईँ 5 घन्टापछि सास फेर्नुहोस्। अनि महत्त्व के हो भनेर थाहा छैन। सास बन्द भयो भने हामी सिद्धिन्छौँ। आज तपाईँ गरिबलाई त्यहाँ लगेर त्यसरी सुकुम्बासीहरूलाई राख्नु भएको छ, म्यानेजमेन्ट भएको छैन, कुनै बच्चा स्कुल जानुभएको छ, कुनै बच्चा खेलिरहनु भएको छ, त्यहाँ कस्तो अवस्था छ, यो गइदिनुहोस् प्लिज। म त पटक पटक बोले हुनाले गाली खाइरहेको छु। मैले त अहिले त सायद लाग्छ म सदनमा सबभन्दा बढी गाली खाने म पनि होला एउटा, किनभने म सत्य बोल्छु, सत्य बोल्दा गाली खान्छु। र देशको जनतातर्फ म फर्किँदाखेरि मलाई अचम्म के लाग्छ भने सत्य कुरा गर्दा पनि तपाईँ बुझिदिनुहुन्न। बुझ्ने प्रयास गर्नुहोस् न बाबा, आफ्नो मेमोरी, यो मेमोरीलाई युज गर्नुहोस् न। जहिले पनि तपाईँ नेगेटिभ हुनुभयो भने, जहिले पनि नेगेटिभ हुनुभयो भने सरकारले गरेका हरेक कामलाई तपाईँले चाहिँ एकदम ताली पड्काएर समर्थन गर्दै जानुभयो भने सरकार त भोलि त फेल हुन्छ। अनि सरकार भोलि फेल भयो भने त देश पनि फेल हुन्छ, समाज फेल हुन्छ, यहाँका नेपाली नागरिक हामी सबै फेल हुन्छौँ भन्ने कुरा हामीले बुझ्ने कि नबुझ्ने? त्यस कारणले गर्दा हामी सदनमा विपक्षमा छौँ र विपक्ष भनेको डिमान्ड साइड हो र सरकार भनेको सप्लाई साइड हो। यो डिमान्ड साइडमा हामी बस्दा हामीले जनताका आवाजहरू सदनबाट पटक पटक उठाइराखेका छौँ। त्यो सरकारलाई सम्बोधन गर्नु, सम्बोधन गर्नु, सम्बोधन गर्नुहोस् भनेर हामीले भनिराखेको अवस्था छ। अहिले तालमेल मिल्दैन, उहाँहरूको सप्लाई साइड पनि मिलिरहेको छैन। हामी त डिमान्ड साइडमा मागेको मागै छौँ, बोलेको बोलै छौँ, तर उहाँको सप्लाई साइडहरू मिलेको छैन। कहाँनिर चुक्नुभयो सरकार? छिट्टो रिसर्च गर्नुहोस्, छिट्टो अङ्क गणितमा जानुहोस् र त्यहाँ कमी कमजोरीलाई छिटो सेटल गरेर रिजल्ट बेसमा जानुहोस्। म मेरो सरकारलाई अनुरोध गर्न चाहन्छु। आज सदनबाट थुप्रै थुप्रै चिजहरू पास भइरहेका छन्। त्यो पास हुँदा, गलत चिजहरू पास हुँदा पनि देश र जनता, अब देश त निर्जीव कुरा हो, हामीले जोगाउने हो, तर जनता त जीवित हुनुहुन्छ त, जनताले आवाज उठाउनुहोस् न। मैले यति बोल्दा फेरि मलाई गाली गर्नुहुन्छ, किन सरकार पक्ष बोल्नुभयो भन्नुहुन्छ, तर म मेरो जनता, मेरो नेपाली टिमलाई भन्न चाहन्छु, अब तपाईँहरू अब आवाज उठाउनुपर्छ। 100 दिन हेर्नुभयो त, अस्तिसम्म त मलाई त मिडिया साथीहरूले 100 दिन पर्खिनुहोस् न, पर्खिनुहोस् न भन्नुहुन्थ्यो त, अब त 100 दिन पुग्नै आँट्यो त। 100 दिनमा थुप्रै कुरा ध्वस्त भएको छ। त्यो सँगसँगै अर्थतर्फ जाने हो भने पहिलाका सरकारले अर्थ ल्याउँदाखेरि किन यति ल्याएको, ऋणको भारी बोकाउने, हाम्रो टाउकोमा ऋण राख्ने, किन ऋण ल्याएको, ऋण नल्याए पनि पुग्छ भन्नुहुन्थ्यो। आज तपाईँ ऋणै ऋणको भारीमा हामीलाई बोकाइदिनु भयो, झन् धेरै। भएन भने करको भारीमा ल्याइदिनु भयो, भएन भने भ्याट ट्याक्सको कुरामा गरिदिनु भयो। अब हुन त हुन यसरी हान्नुभयो कि एजुकेसनमा पनि हान्नुभयो, स्वास्थ्यमा हान्नुभयो, लाइटमा हान्नुभयो, होइन? थुप्रै कुरा छ नि त। तपाईँ कस्तो प्लानर हो? मलाई त अचम्म के लाग्छ भने तपाईँ कस्तो प्लानर हो, तपाईँसँग सक्षम टिम छैन जस्तो लाग्यो। किनभने जहिले पनि प्लान पर्फेक्ट गर्नुपर्छ, छैन। अब मैले यो बोल्दा फेरि गाली खान्छु। अब त्यही सुकुम्बासीमा ज्येष्ठ नागरिकका सवालहरू छन्, ज्येष्ठ नागरिकका आँखाभरि आँसु छ, महिलाहरूको अवस्था त्यस्तो छ, होइन? अब त्यो गर्दा गर्दै अर्को कुरा प्रब्लम हुँदैछ, त्यहाँभित्रको आर्थिक अवस्थाको प्रब्लम हुँदैछ, त्यहाँ बस्ने म्यानेजमेन्टका कुराहरू प्रब्लम हुँदैछ। अब त्यहाँ चाहिँ ह्युमन बिङ हो, होइन? धेरै चाहना इच्छा हुनसक्छ होला, त्यो पनि फुलफिल भएको छैन। अनि त्यो सबै नहुँदाखेरि कहाँ हान्छ भने अब साइकोसोसल प्रब्लम त्यो हान्दैछ। अब साइकोसोसल प्रब्लम हुन आँटिसकेपछि त्यसको जिम्मेवारी कसले लिने? सरकारले लिने कि नलिने? अनि सरकारले एकातर्फबाट भन्छ 15,000 दिएकै छौँ नि, अलि बढी भएपछि फेरि पैसा थपिदिएको छौँ नि। मैले पटक पटक सरकारलाई भन्छु, अनुरोध गर्न चाहन्छु मेरो देशको प्रधानमन्त्री बालेन सरलाई र मेरो टिमलाई, सभामुखदेखि लिएर मेरो टिम, सदनको टिम, मन्त्रीज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, 15,000 ल्याउँ र केही दिन गएर होल्डिङ सेन्टरमा बसौँ न। बस्न सक्छौँ? बस्न सक्छौँ? सरकारसँग मेरो प्रश्न, बस्न सक्छौँ? सक्दैनौँ। आज त्यहाँको अवस्था हेर्दा बडा मन दुख्छ मलाई त। साँच्चै भन्नुहुन्छ भने त्यो यस्तो पीडा हुन्छ नि मेरो, त्यो मैले कहिले पनि यस्तो परिकल्पना गरेको थिएन कि म सदनमा जाँदा नेतृत्व गर्ने रासपाको सरकारको प्रधानमन्त्री र टिम कुर बन्छ। सरकार कुर बन्नु हुँदैन, सरकार त सफ्ट बन्नुपर्छ। सरकार सफ्ट भयो भने बल्ल देश र जनताको बिचमा राम्रो काम गर्न सक्छ। तर उहाँ के भयो भने एकदमै कुरको प्लानमा जानुभयो, जे चिज पनि यस्तो हुँदा यस्तो हुन्छ, यस्तो हुँदा यस्तो हुन्छ। मेरो देशको प्रधानमन्त्री ऱ्यापर सँगसँगै इन्जिनियर पनि। म प्रधानमन्त्रीलाई रिक्वेस्ट गर्न चाहन्छु, तपाईँ घर बनाउँदै हुनुहुन्छ, तपाईँ जगबलियो गर्ने कि नगर्ने? नत्र तपाईँको घरको लाइफ कति हुन्छ? आज तपाईँले बिना प्लानिङ गरेर सुकुम्बासीलाई हान्दाफेरिको यो अवस्था हो। प्लानिङ गर्नुपर्ने थिएन? घर बनाउने इन्जिनियर साहबले प्लानिङ गर्नु पर्दैन? अनि तपाईँ धेरै कुरा बिर्सिनुभयो, किनभने तपाईँहरूलाई समाज धेरै थाहा छैन, समाजभित्रको गरिबी तपाईँहरूलाई थाहा छैन, तपाईँहरूलाई समाजभित्रको दुःख कष्ट थाहा छैन, समाजभित्रको त्यो आय आर्जन, गिट्टी फोड्ने महिलाका सवाल, टेम्पो चलाउने महिलाका सवाल, रिक्सा गाडी चलाउने महिलाका सवाल, त्यो पिँढीमा तरकारी बेच्ने, मकै बेच्ने महिलाका सवालमा तपाईँले बुझ्न सक्नु भएन। किनभने तपाईँहरू त अलरेडी सुनै सुनबाट आएको मान्छे, जग्गा जमिन धेरै भएको मान्छे, गरिबी बुझ्नको लागि त दुःख गर्नु पर्यो नि त, हजुर बुझ्नु पर्यो नि त, होइन? तपाईँ त एसीमा बस्नुहुन्छ, त्यो होल्डिङ सेन्टरलाई एकचोटि फर्केर हेर्नुहोस्। अब त्यो सँगसँगै राष्ट्रिय स्वाभिमानको सवालमा नेकपा एमाले र म सदनमा सांसद सधैँ राष्ट्रिय स्वाभिमानको सवालमा हामी उभिन्छौँ। यदि मैले लगाएको फुली सदनमा उतारेर सभामुखलाई बुझाएर जनताको अधिकारको लागि म रोडमा जानुपर्छ भने म तयार छु। किनभने हामी त्यहाँ भत्ता खान र तलब खान मात्रै गएको होइन। अहिले हामीलाई देश र जनताको वर्क प्लानमा धेरै काम गर्नु छ, देश र जनताका लागि हामी बोल्नु छ, त्यस कारणले हामी बोलिरहेका छौँ। अब धेरैले भन्छन् कति यो विपक्षीहरूले कति बोलेको बोले यो, कति आन्दोलन गरेको गरे यो भन्नुहुन्छ त। विपक्ष त पावरफुल त हुनै पर्यो त। विपक्ष बोलेन, विपक्षका आवाजहरू त्यहाँ गुन्जिएन भने त सरकार त कतिखेर सिद्धिन्छ, कतिखेर सिद्धिन्छ। त्यस कारणले नेकपा एमाले र स्पेसल केपी शर्मा ओली अध्यक्षज्यूले, भोलि हामी मिटिङ पनि छ, उहाँको रिक्वेस्ट एउटा कुरा छ, सरकारको सबै प्लान, सफल प्लानलाई सहयोग गर्नुहोस्।
पर्छ। यो कुराहरूलाई पनि हेर्न जरुरी छ। र एग्रिकल्चरमा, कृषिमा मलाई अलि बोल्न मन पनि लागिरहेछ। हामी कृषि प्रधान देशका मानिसहरू, हाम्रो अवस्था जुग्राफीदेखि लिएर सबै कुरा हेर्दा हामी अलि डिफ्रेन्ट छौँ, डिफ्रेन्ट तरिकाले काम गरेका छौँ। तर थुप्रै एमाउन्टमा इक्जाम्पल 2 करोड लिनेलाई यति पर्सेन्ट हामी दिन्छौँ भन्नुभयो। ए बाबा, एउटा एग्रिकल्चरमा काम गर्ने त्यो गरिब मान्छेले 2 करोड निकाल्न सक्छ भने तपाईँसँग पर्सेन्ट किन लिन जान्छ के बाबा? तपाईँसँग किन लिन जान्छ? लिनै पर्दैन नि, उसले त 2 करोडमा त व्यवसाय गरिहाल्छ त। यो पर्फेक्ट प्लानहरू पनि भएन। अब अर्थतन्त्रको कुरा गर्दा सोडिमजीले अर्थतन्त्रको एकदमै उहाँ त विज्ञ भन्ने आयो, तर मैले यसो बुझ्दै जाँदा त मलाई खासै विज्ञ पनि लागेन। अर्थतन्त्रको प्लान फेलर छ, अहिलेको बजेटले देखिरहनु भएको छ। भएन भने त्यो बिचको पान्ना पनि तपाईँ गायब गर्नुहुन्छ र कर्मचारीको टाउकोमा हालिदिनुहुन्छ, होइन? कर ठोकेको ठोकै गर्नुभएको छ। अनि तपाईँ कसरी सामाजिक दायित्व बुझेको, सामाजिक मूल्य मान्यता बुझेको, समाज बुझेको, देश बुझेको तपाईँ कसरी अर्थतन्त्र बन्न सक्नु, अर्थमन्त्री बनेर तपाईँले अर्थतन्त्रलाई सम्बोधन गराउन सक्नुहुन्छ त? तपाईँको अर्थ त फेल छ त। यो मैले मात्रै बोलेको होइन नि हजुर, धेरै विज्ञले बोल्न थाल्नुभयो, किनभने छरिएको प्लानले धेरै रिजल्ट दिँदैन। त्यसकारण सातै प्रदेशबाट मैले पटक पटक पनि आवाज उठाएको छु, सातै प्रदेशलाई हामीले प्लानिङ गर्ने हो भने बरु सङ्घको प्रदेशलाई प्लानिङ गरौँ, एक वर्ष भएभरिका बजेट सुदूरपश्चिममा लैजाउँ, त्यहाँ विकास गरिदिउँ। त्यसपछि टक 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 गर्दै 7 इयरमा 7 यो के भन्छ प्रदेशको प्लान गर्यो भने हामीले 7 इयरमा 7 प्रदेशलाई सुन्दर पावरफुल बनाउन सक्छौँ, युवाहरू म्यानेजमेन्ट गर्न सक्छौँ, त्यहाँ भएका घरमा भएका महिला दिदीबहिनीहरूलाई आय आर्जनमा लैजान सक्छौँ। जबसम्म हाम्रो आय आर्जन हुँदैन नि, न तपाईँको सुन्दर विचारको कुरा हुन्छ, न तपाईँको सुन्दरताको कुरा हुन्छ, न तपाईँको राम्रो एजुकेसनको कुरा हुन्छ, न तपाईँको राम्रो विकासको कुरा हुन्छ, न तपाईँको राम्रो सामाजिक मेलमिलाप, सामाजिक दायित्वको कुरा हुन्छ। त्यस कारणले गर्दा अर्थ म्यानेजमेन्ट गर्नुपर्छ। अर्थ म्यानेजमेन्ट गर्न सकिएन भने हामी फेल खान्छौँ। त्यो सँगसँगै अब देशलाई क्षति त भयो, अब अगाडि पनि बढ्नुपर्छ। सरकारलाई म रिक्वेस्ट गर्छु, तपाईँ राम्रो कार्यमा अगाडि बढ्नुहोस्, हामी सहयोग गर्छौँ। अब धेरै वैज्ञानिक तरिकाले हामीले आफ्नो देशलाई पावरफुल बनाउन जरुरी छ। जस्तो मलाई के लाग्छ भने हामीसँग कन्ट्री स्मल भए पनि हामीसँग पावर बढी छ, हामीसँग पावर बढी छ, हामीसँग वन छ, हामीसँग पानी छ, हामीसँग ढुङ्गा छ, बालुवा छ, खनिजहरू छ, हामीसँग रिसोर्स हामीले म्यानेजमेन्ट गर्न सक्छौँ। तर त्यो रिसोर्सलाई कहाँनिर युटिलाइज गर्ने भनेको पर्फेक्ट प्लान गर्नु पर्यो। जस्तो इक्जाम्पल 100 दिनमा एउटा प्लान अर्को पनि थियो र पटक पटक रासपाले बोलेको एउटा अर्को भोइस थियो, युवा साथीहरू विदेशबाट छिटो फर्किनुहोस्, छिटो फर्किनुहोस्, यहीँ म्यानेजमेन्ट गर्छु। प्लान त राम्रो थियो। तपाईँले के यस्तो पर्फेक्ट प्लान गरेर अगाडि बढ्नुभयो जुन कि बाहिरका छिटोभन्दा छिटो साथीहरूलाई सेटल गर्न सकिन्छ आय आर्जनमा? केही देख्नु भएको छ? मैले त देख्दिनँ, मैले त देख्दिनँ। एउटा चिजमा के देख्यौँ भने सञ्चारमा अलिअलि होइन यो आइटीतिर फड्को, तर आइटीतिर फड्को मार्दाखेरि सबै आइटीकै विज्ञ हुन्छन् भन्ने पनि छैन। कति कति साथीहरू पढ्नु भएको छैन, उहाँहरूलाई के गर्ने त अब, के गर्ने त अब होइन? युवा साथीहरूलाई ल्याएर देशमा म्यानेजमेन्ट गर्ने अवस्था छैन। अनि तपाईँले चाहिँ अब विदेश जाँदैनन्, एयरपोर्टमा कोही युवा देखिँदैन, विदेशबाट कसैका कसैका लास आउँदैन भनेर बोलिराख्दा अहिले पनि विदेशबाट लास आउन बाध्य छ होइन? हाम्रा नेपालीहरू बितिरहनु भएको छ, ल्याइरहेका छौँ। इन्टरनेसनल एयरपोर्टमा जानुभयो भने युवाहरू बाहिर गइरहनु भएको छ। अनि तपाईँको बोलेको प्लान कस्तो प्लान हो के, कस्तो प्लान हो? अब म तपाईँलाई अर्को एकदम गजबको कुरा के भन्छु भने, मैले एक दिन एउटा कन्ट्रीको प्लान पढ्दै थिएँ। बहुमतको सरकार छ, प्लान फेल छ, प्लान फेल छ, राम्रो काम गर्न सक्दैन। अनि उसले दुई तिनवटा कुरा गर्छ। एउटा कुरा गर्छ, पख तँलाई जाने छु, तेरो फाइल पनि खोल्छु, म कहाँ चोर हो, म 2 दिनमा चोरै होइन नि, म कहाँ भ्रष्टाचार गर्न सक्छु, तर पख तेरो फाइल खोल्छु। एउटा। अर्को, नेमापति गर्छ अरे। त्यो नेमापति त म सदनमा आएर सिक्या हो, पहिलो दिन त मलाई पनि गाह्रो भयो के रहेछ भन्ने कुरा। अनि त्यो नेमापति त्यो विदेशको त्यो प्लानमा पनि नेमापति रहेछ क्या, अनि नेमापति गर्छ अरे उसले होइन। किनभने जे कुरा राम्रो गर्यो अब कहाँनिर रिस उठ्यो त्यो बोलिहाल्नु पर्ने। अर्को कुरा के गर्छ, विषय डाइभर्ट गर्छ, विषय डाइभर्ट गर्छ। जस्तो अहिले नेपालमा देख्नु भएको छ विषय डाइभर्ट भइरहेछ नि। कहिले सुकुम्बासीका सवालहरूमा हामी गयौँ, कहिले प्रधानमन्त्रीले खाएको केही उपभोग गरेका सामग्रीमा गयौँ होइन, उहाँले लगाएका कपडाहरूमा गयौँ होइन, अनि उहाँले ट्विट गरिदिनुहुन्छ यस्तो उस्तो उस्तो, त्यो भनेको विषय डाइभर्ट हो। यो भनेको डेन्जर चिज हो। म नेपाल सरकारलाई पनि आह्वान गर्न चाहन्छु, यो भनेको एकदम डेन्जर चिज हो, योबाट जोगिनुपर्छ र हामी नेपाली जनता पनि ए यस्तो हुँदो रहेछ भनेर जोगिनुपर्छ। आज सञ्चार माध्यमको सञ्चारको अवस्था हामीले देखिरहेका छौँ। म त पटक पटक रिक्वेस्ट गर्छु, सञ्चार पर्फेक्ट प्लान गरेर तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूको सेफ साइडको कुराहरू पनि छ। किन सेफ साइड भने तपाईँहरूले यथार्थ लेख्दाखेरि तपाईँहरूलाई धम्की आइरहेछ। कति साथीहरू त पहिला त मारिनु भयो नि त, पत्रकार साथीहरू, गाह्रो भयो नि त जर्नलिस्ट काम गर्ने बेलामा। त्यसले गर्दा सरकारले सबभन्दा पहिला मेरो आज यहाँबाट अनुरोध गर्न चाहन्छु कि मिडिया कर्मीहरूको सेफ साइडलाई ख्याल गरिदिनुहोस्। यति भन्न चाहन्छु। र 100 दिनको प्लान पर्फेक्ट छैन, राम्रो छैन, सफल छैन। बरु यो प्लानहरूलाई सफल बनाउनको लागि अब अगाडि कसरी जान सकिन्छ भन्ने कुरा हामी बसेर छलफल गर्न सक्छौँ। म यो भन्न चाहन्छु। र फेरि पनि देश र जनताको लागि राम्रो कार्य गर्नुहोस्। तपाईँमा क्वेसन उठ्छ, किन उठ्यो त? तपाईँ नेपालको लागि तपाईँले गलत बोलिदिनु भयो, त्यसपछि तपाईँको राष्ट्रियताको सवालमा क्वेसन उठ्यो होइन, किन उठ्यो त भन्ने कुरा चाहिँ म जनताका माझमा यहीँ राख्दै आफ्ना भनाइहरूलाई छोटो गर्न चाहन्छु।
हजुर, म्याम।
धन्यवाद।